सरकारले हामीलाई चाहिँ यसरी हेपेर दमन गरेर अहिलेसम्म लिपुलेख कालापानीको बारेमा हामी गर्छौँ, कूटनीतिक पहल गर्छौँ भनेर यिनीहरूको कूटनीतिक पहल यही हो। लकडाउन गरेर अहिले चाहिँ जुन भारतले चाहिँ लकडाउनकै अवधिमा चाहिँ यो सिमानाको गाडी चलाउनु पर्ने अवस्था के आएको थियो यिनीहरूलाई, यिनीहरूले सायद यही नेपालको नेतृत्व नालायक राष्ट्रघातीहरूले यो षड्यन्त्र खेलेको हो भनेपछि कदम कदम चित्त कदम अदा चित्त हामी सही हुन दिनेवाला छैनौँ। यो कुरा खबरदारी ग्यारेन्टी रहोस् कि हेक्का रहोस् यिनीहरूलाई। यिनीहरूले हिजोका दिनमा भनेका थिए कि हामी लिपुलेख हाम्रो हो भन्ने कुरा हरेक बच्चा बच्चादेखिलाई हाम्रो गाउँहरूमा सबैलाई थाहा छ। म अहिले सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशबाट बोलिराखेको छु र अवश्य पनि यसको बारेमा हामी छानबिन गरेर छोड्छौँ। हामीलाई आशा मरेको छैन। लिपुलेख कालापानी तपाईँहरूले होत्याउन खोजेको, नेपालको अब्जामा दिन खोजेको भने पनि हामी नेपाली जनता अब सही हुनेवाला छैन। हामी अब कुनै हालतमा पनि छोड्ने छैनौँ। अब यसका लागि हामी सबैजना जति पनि हुन्छ आफ्नो आफ्नो ठाउँबाट यसको लागि आवाज मात्र उठाउने होइन। हामी अब यो नेतृत्वको नालायक सरकारले यदि यो लिपुलेख र कालापानीको बारेमा नेतृत्व लिन सकेन भनेपछि हामी कदम कदाचित यिनीहरूलाई पनि छोड्नेवाला छैनौँ। यदि यिनीहरूले नेतृत्व लिन सक्दैन भनेपछि यिनीहरूले यो देश छोडुन्। फटा डाका गुन्डा चोर दलालहरूले मातृभूमिलाई जसरी लुटाउन खोजेको छ, यसका लागि तिमीहरू झोले कार्यकर्ता पार्टी भन्दा माथि उठेर राष्ट्रियताको लागि माथि उठ्नुपर्छ भनेर हामीले पटक पटक खबरदारी गर्दाखेरि हामीले यो मामला, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौँ, हेगसम्म पुगाउँछ भन्दाखेरि प्रचण्डले के भनेका थिए? प्रचण्डले भनेका थिए कूटनीतिक पहल गर्दैछु। खै यही हो त कूटनीतिक पहल प्रचण्डको? प्रचण्डले गरेको कूटनीतिक पहल यही हो? प्रचण्डले यही काम गर्नको लागि गरेको थियो कूटनीतिक पहल भने यही हो। आज हेर्नुहोस् तपाईँ, लिपुलेखमा चाइना र भारतलाई जोड्ने एउटा गाडी चलेको सकेको छ। त्यो गाडी चल्नु भनेको नेपाल आमाको छातीमा गाडी चलाउनु हो। यो हामी राष्ट्रियताभन्दा माथि, राष्ट्रियताको लागि हामी कुनै हदसम्म पनि जान तयार छौँ। तपाईँहरूले यो लिपुलेख कालापानी लिम्पियाधुराको बारेमा विषय उठ्दाखेरि तपाईँहरूले आज गएर नेपालकै के भनाउँदा नेताहरूकै षड्यन्त्रमा यो भइरहेको छ कि भन्ने हामीलाई कता कता आभास भएको छ। किनभने लकडाउनकै अवस्थामा यसरी त्यहाँ बाटो खोलिहाल्नु पर्ने र अनलाइन भिडियो कन्फरेन्स गरेर राजनाथ सिंहले त्यहाँ खोल्नुपर्ने, त्यो मोदीले खोल्नुपर्ने के थियो? यी मोदी यी भारतले गरिरहेको नाजायज जुन छ सिमानाको बारेमा हामी सिमानाको लागि कुनै हदसम्म पनि उठ्न तयार छौँ। सबैजनालाई यहाँ हाम्रो लिपुलेख कालापानी हाम्रो हो भन्ने कुरा सबैलाई अवगत भएको बेला यिनीहरूले जुन यो नालायक नेतृत्व गरिराखेको छ, यो नालायक नेतृत्वको लागि हामी कुनै हदसम्म पनि उठ्न तयार छौँ। कसरी भयो राष्ट्रघाती देशद्रोही सबै चोर डाका फरा दलालहरूलाई यिनलाई पदको मन्त्री बन्न, कोही मन्त्री पड्काउन पदको लागि दुनियाँभरको यिनीहरूले जुन गरिराखेका छन् यो गलत गरिराखेका छन्। अहिले यो स्वास्थ्य सङ्कटमा, कोरोना कहर स्वास्थ्य सङ्कटमा परेको बेला यिनीहरूलाई पदको लागि अन्य चिजको लागि यिनीहरूलाई यो सबै कुरो चाहिएको छ भनेपछि यिनीहरूलाई नेपाल बचाउनु छैन भने यी झोले राष्ट्रघातीहरू, यी दलालहरू, यी फटाहरूले कहिले पनि नेपालको बारेमा र नेपाली मातृभूमि बचाउनतिर लागेका छैनन् भन्ने आभास भएको छ हामीहरूलाई। अब हामी पटक्कै पनि यिनीहरूलाई कदम कदाचित त छोड्दैनौँ। हाम्रो यो गाउँघरतिरको अवस्था हेर्नु होला, यो गाउँघरमा कस्ता झुपडी घरहरू छन्, तर यिनीहरूको रातारात काठमाडौँमा महल बन्छन् र चोर दलाल यिनीहरू आफ्नो आफ्नो अस्तित्वको लागि, आफ्नो पद पावरको लागि यिनीहरू प्रशासनमा सत्ता छ, पावर छ, अदालत छ, अड्डा छ, यिनीहरूले नगरेर कसले गर्छ? यदि यी नालायकहरूले यिनीहरूले सक्दैनन् भनेपछि यो लिपुलेख कालापानीको जिम्मा नेपालीलाई दियोस्। यो गोर्खाली नेपालीहरूले सिमानामा गएर खुकुरी चलाउन तयार छ, तर यो नालायक सरकारले हामी कूटनीतिक पहल गर्छौँ भनेर हुँदैन। हामी कुनै कदम कदाचित पनि हामी यो छोड्नेवाला छैनौँ। यो खबरदारी गर्नको लागि म तपाईँहरूमा आज यही अवस्थामा पनि म बाहिर फिल्डमा निस्केको छु र हामी कदम कदाचित त छोड्नेवाला छैनौँ। हामीलाई लिपुलेख कालापानी फिर्ता चाहियो। लिपुलेख कालापानी हाम्रो हो, लिपुलेख कालापानी हाम्रो हो भनेर भन्न चाहन्छु। र हामीले जति पनि सुनेका छौँ, जति जे यहाँबाट रणनीति चलाएर तपाईँहरू व्यापक सेयर गरिदिनु होला। तपाईँ हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्दछु, सुदूरपश्चिममा हरेक पटक सुदूरपश्चिम केन्द्रबाटै हेपिएको क्षेत्र हो र आज पनि लिपुलेख कालापानीमा जुन गाडी चलाइसकेको छ भारतले र भिडियो कन्फरेन्स गरेर अहिले मात्रै भिडियो कन्फरेन्स गरेर यिनीहरूले गाडी चलाइहाल्नुपर्ने अवस्था के थियो भने जनताहरू सबै लकडाउनमा छन्, हामीले जे गर्दा पनि हुन्छ। लुट्दाखेरि के भएन, चितवनमा अस्पतालमा मास्क, डेटोल, सेनिटाइजरदेखि लिएर यिनीहरूले सोरे सरकारी कर्मचारीले हामीलाई अवगत छ। स्वास्थ्य सामग्रीमा यिनीहरूले विभिन्न देशबाट आउने घोटाला गरेर राखे, विभिन्न घोटालाहरू गरे, सुनकाण्ड, व्हाइट बडी काण्ड, दुनियाँ काण्ड गर्दाखेरि पनि हामी सहेर बसेका थियौँ भने तर नेपाल आमाको लागि, हामी मातृभूमिको लागि कदम कदाचित त सह्य हुनेवाला छैन। अब हामी एकजुट भइसकेका छौँ। यिनीहरूलाई पाता कसेर हुन्छ भने पछि लात्ताले हानेर सिमाना कटाएर भारतको नयाँ दिल्लीमा मोदीको घरमा छोडेर आउनुपर्छ। नालायक राष्ट्रघातीहरूले किन यिनीहरूले नेतृत्व गरेनन्? किन अहिलेसम्म यिनीहरूले हिजोका दिनमा आदिवासी जनजाति विभिन्न वर्गहरूका यिनीहरूले यहाँ हामीलाई आश्वासन दिएर जान्थे कि हामी यस्तो गरिदिन्छौँ, घर बनाइदिन्छौँ, यस्तो हुन्छ उस्तो हुन्छ। खै दुखी गरिब जनताको 10 चोटि यो चप्पलको अपरेसन गरेर ताना बाँधेर बस्नुपर्छ। र यिनीहरूका अहिलेसम्म काठमाडौँमा महलमा रातारात घर ठाडा हुन्छन्। 70 करोडको काण्ड आयो, त्यो गोकुलेलाई बचायो, अर्को काण्ड आयो त्यसलाई बचायो, अर्को काण्ड आयो त्यसलाई बचायो। चोर्नको लागि लुट्नको लागि सत्तामा पुगाएको यिनीहरूलाई भनेपछि अब जनता लाटा छैनन्, जनता बाठा भइसकेका छन्। तपाईँहरू यहाँ हेर्नुहोला, तपाईँहरू सबैजनालाई देखाइदिनु होला। हामी यही नेतृत्वको लागि हामी छोड्नेवाला छैनौँ। कदम कदाचित हामी यो लिपुलेखको बारेमा आवाज उठाउँछौँ। र यदि तिमीहरू नालायक सरकार, यो सरकारले, यो ओली सरकार विफल भइसकेको छ। यो विफल भएको सरकारले 3 वर्षसम्म के गर्यो र अहिले यो नतिजा जुन देखिएको छ, यो नतिजाको लागि हामी पटक्कै पनि छोड्नेवाला छैनौँ। मैले अनुरोध गरिराखेको छु। तपाईँहरू भन्दै हुनुहुन्छ लाइभमा आएर कोठामा बसेर लाइभ गर्छ भन्दै हुनुहुन्छ। आज फिल्डबाटै लाइभमा छु। हामी चाहियो भनेपछि यसको लागि नेतृत्व लिन्छौँ। यो सरकारसँग प्रशासन छ, पावर छ, सत्ता छ, सबै कुरो हुँदाहुँदै लिपुलेख कालापानीको बानी कूटनीतिक पहल गर्छौँ भनेर यिनीहरूले हामीलाई जुन आश्वासन दिएका थिए, यो आश्वासन एकदम धोका छ। र जसरी यिनीहरूले लकडाउनको बेला यसरी पारित गरेको छ, हामी सह्य हुनेवाला छैन। हामी कदम कदाचित यसलाई सह्य हुन दिँदैनौँ, हामी छोड्दैनौँ।
लिपुलेख पहाडको बारेमा भनेको
सर, उहाँलाई बोल्न दिनुहोस्। लिपुलेख कालापानीको बारेमा सबै जनतालाई थाहा होस्, सबैलाई थाहा होस् यहाँ।
हाम्रो यो नमस्कार।
नमस्कार सर, स्वागत छ तपाईँलाई।
हाम्रो के छ कि अब सुदूरपश्चिम हाम्रो सबभन्दा हाम्रो सुदूरपश्चिम सबभन्दा लास्टको पिछडिएको राज्य हो।
अलि जोडले बोलिदिनुहोस् न।
सब प्रदेश नम्बर 7 भनेपछि अहिले हाम्रो के छ कि जुन यो सबभन्दा विपन्न क्षेत्र पनि हो र यहाँ एकदम धेरै जातिका मानिसहरूको बसोबास भएको क्षेत्र हो। दलितहरू छन्, हरेक थारू जाति छन्, राणा थारू र एकदम गरिब दलित बस्ती भएको ठाउँ हो। त्यही पनि अहिले हाम्रो यो जुन यो लिपुलेख भन्ने पहाड क्षेत्र, त्यसमा चाहिँ यो इन्डियाले किन हस्तक्षेप गरिराखेको छ त्यसको बारेमा धेरै अगाडिदेखि 2-3 महिना अगाडिदेखि यसको आवाज हामी सुनिराखेका थियौँ कि सरकारले चाहिँ त्यसको व्यवस्था गर्छौँ भन्दा भन्दै पनि अहिलेसम्म अहिले यो कोरोना भाइरसको लकडाउनको समयमा कसरी त्यो लिपुलेखमा चाहिँ इन्डियन गाडी चलायो त्यसको बारेमा चाहिँ के भन्नुपर्ने छ भने अब हामी हाम्रो यो पार्टीगतको लागि होइन, हामी कुनै राजनीतिको होइन, तर हामी चाहिँ राष्ट्रको लागि, हामी आफ्नो यो नेपाल देशलाई बचाउनको लागि हामी यसको लागि हामी सबैजना एक पहल भएर हामी एक आवाज उठाउनेछौँ। र यो जसरी भए पनि हामी आफ्नो यो सुदूरपश्चिम क्षेत्र लिपुलेख भन्ने ठाउँलाई हामी चाहिँ आफ्नो नेपाल देश राष्ट्रको लागि चाहिँ हामी लड्नको लागि तयार छौँ।
हामी छोड्दैनौँ, हामी छोड्नेवाला छैनौँ।
एकदम धेरै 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 धन्यवाद हजुरलाई।
तपाईँहरू यहाँ देखिराख्नु भएको छ, हामीहरू यहाँ एउटा राष्ट्रियताको लागि, आफ्नो मातृभूमिको लागि हामी यहाँ एकजुट भएका छौँ र हामी भोलिको दिनमा यो पटक्कै पनि कदम कदाचित त सही हुने छैन। हामीले सुदूरपश्चिमबाट आवाज उठायो भनेपछि हरेक नेतृत्वहरू, हरेक आन्दोलनहरू हामीले सुदूरपश्चिमबाट सफल पारेका छौँ। र अझै पनि चेतावनी दिन चाहन्छु यो नायक सरकारलाई, यो ओलीको यो विफल सरकारलाई हामी अन्तिम चेतावनी दिन चाहन्छौँ। हामी घर घरबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट हातमा जे छ, हातमा कलम हुनेहरू कलम लिएर उठ भने चाहिँ हामी हातमा जे छ त्यही लिएर उठ्छौँ। यदि हामीले हाम्रो आफ्नो व्यक्तित्वहरूले केही सानातिना कुराहरूमा हामी हेपियौँ, त्यसको लागि हामी सही छ। तर पराईले हाम्रो छातीमा टेक्छ, नेपाल आमाको छातीमा टेक्छ भनेपछि यो कदम कदाचित त यसको सही हुनेवाला छैन। यिनका यो नालायक नेतृत्व लिएर आजको दिनमा हामीहरूको यो गाउँमा हेर्नुहोस्, हरेक व्यक्ति यहाँ मजदुरीको लागि बाहिर त निक्लिँदैछ। हरेक व्यक्तिले मजदुरी नगरिकन उहाँहरूले खाना राम्रो मिठो लगाउन पाउँदैन। तिहार कुर्नुपर्छ राम्रो खानको लागि, माघी कुर्नुपर्छ राम्रो खानको लागि भनेपछि यिनीहरूको मोज मस्ती र भोज भतेरमा नै यिनीहरूको जिन्दगी जाने र यिनीहरूलाई हिजोका दिनमा उठाउने भनेको यही जनता हो। यही जनताले यिनीहरूले 10 वर्षको जनयुद्ध गराएर 17,000 जनता मारिएका थिए र त्यो आश्वासन थिए सबैको समृद्ध नेपाल हुन्छ, स्विजरल्यान्ड हुन्छ नेपाल, दुनियाँ हुन्छ, दिमाना हुन्छ भनेर यिनीहरूले जुन आश्वासन दिएर यो गरिब जनताहरूको माझ यिनीहरूले जुन भ्रम छरेका थिए र आजको दिनमा हामी त्यो पनि भनेका छैनौँ। तिमीहरू गोकुल बास्कोटाको 70 करोड काण्ड गलत हो भन्यो, यहाँ हजारौँ व्यक्ति, तमाम हजारौँ व्यक्ति तपाईँहरू हेरिराख्नु भएको छ। आज नेपाल आमाको मातृभूमिमा छातीमा यहाँ टेक्दाखेरि खुट्टा टेक्दा पराईले आज असह्य भएको छ। एकदमै पनि हामी अब कुनै लकडाउन भन्नेवाला छैन। विचार गरेर खबरदार यो सरकारलाई म भन्न चाहन्छु, अब आइन्दा अन्तिम यो कूटनीतिक पहल गर्छु भनेर कूटनीतिक पहल गरेन। जुन कारणले तपाईँहरू हजारौँ व्यक्ति यहाँ मेरो लाइफमा हजारौँ व्यक्तिहरू जोडिराख्नु भएको छ, तपाईँहरूलाई म सबैलाई चेतावनी दिन त तपाईँहरूलाई सबैलाई भन्छु, आफ्नो आफ्नो ठाउँबाट लिपुले कालापानी हाम्रो हो भनेर उठ्नुपर्छ। किन भनेपछि यही लकडाउनको बेला यही सरकारको चलखेल छ कि लकडाउनको बेला हामीले त्यहाँ बाटोमा गाडी चलायौँ भनेपछि केही पनि हुँदैन, त्यहाँ चलायो भने अब एकचोटि बोल्छन् यिनीहरूले, तर त्यसपछि बोल्दैनन् भनेर यिनीहरूले नालायक नेतृत्व जुन गरिराखेका छन् र त्यसपछि पनि चुप लाग्लान् भने, तर राष्ट्रियताको लागि हामी पार्टीको झन्डा भन्दा पनि पार्टीका झोले कार्यकर्ता भएर त्योभन्दा पनि माथि उठेर हामीले अब नेतृत्व गर्ने बेला आएको छ। तपाईँहरू यो नेतृत्वको लागि तयार हुनुहुन्छ भनेपछि आफ्नो आफ्नो ठाउँबाट भन्नुहोस्, लिपुलेख कालापानी हाम्रो हो। यदि यो नालायक सरकारले नेतृत्व लिन्छ, छातीमा बुट बजार्छ भनेपछि यो कदम कदाचित सही हुने छैन। अन्तिममा यही भन्न चाहन्छु, हामी यसकै लागि अब तपाईँहरूमा यत्तिकै यो लाइभलाई इन्ड गर्न चाहन्छु र तपाईँहरू लिपुलेख कालापानी हाम्रो हो भनेर अब।